हेलो नमस्ते, शुभ बिहानी सबैलाई, गुड मर्निङ। र अहिले चाहिँ म यहाँ वक गर्नु आइरहेको छु है। र वक गर्दाखेरि यही कुकुरहरू पनि पुरा वक गर्दैछ, मेरो कुकुरहरू मसँग आएको होइन। र आज मेरो भिडियोमा के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु। र आशा गर्छु तपाईँले हेरेर मन पराइदिनुहुन्छ होला भनेर है। आजको मौसम चाहिँ यस्तो छ, एकपट्टि घाम पनि देखा पर्दैछ र अर्कोपट्टि चाहिँ हेर्नुहोस् है, यहाँदेखि चाहिँ कालो बादल देखिरहेको छ। ल त साथीहरू, म चाहिँ अब फर्किँदैछु वक गरेर। र हेरौँ आजको भिडियोहरू के कस्तो हुन्छ है। सो तपाईँहरूसँग राख्ने नै छु म आज। पिङ्क मानेर सेतो मानेर चाहिँ यहाँ पनि रहेको छु। अन्त अब चाहिँ म तपाईँलाई देखाउँदैछु यो फुल है। यो नाम चाहिँ के भन्छ भने चिन्ची मिन्ची के भन्दो रहेछ कि, नाम चाहिँ त्यति याद हुँदैन, तर फुल चाहिँ मलाई याद छ है। अब यो चाहिँ म अब यहाँ रोप्ने। यहाँ मेरो अलिकति लिफ मल पनि छ, खासै गर्नुपर्ने केही छैन है। यो मल लिफ मल अलिकति हालेर अन्त चाहिँ यहाँ फुलमा लाउनु हो गमलामा। एक नम्बर, दुई नम्बर, तिन नम्बर। नाम चाहिँ मलाई त्यति थाहा छैन है। नाम चाहिँ हाम्रो अमिता गार्डन दिदी अनि हाम्रो मन्जु दिदीले दिनु। यो फुलको नाम चाहिँ के हो? एउटा त भइहाल्छ, दुईवटा पनि भयो, तिनवटा पनि भइहाल्छ, चारवटा पनि भयो, पाँचवटा चाहिँ यहाँ रोपिदिइहालेँ हो। अब खास मैले तपाईँहरूलाई देखाउने भनेको चाहिँ आज के हो भन्दाखेरि मलाई यस्तो कटिङहरू गरेर सार्नु पुरा मनपर्छ क्या। यो चाहिँ के भन्छ यसलाई, जर्खन्डे कि के भन्दो रहेछ, यो बोट रुख हुन्छ। यहाँ अगाडि छ रुख, यो निलो फुलेको क्या, अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ पर्पल फुलेको, त्यसैको बोट चाहिँ यहाँ ल्याएको छु। अब यसलाई चाहिँ म यहाँ सार्ने पनि ल्याएको छु, त्यसले गर्दाखेरि अब त्यो सारिकन देखाउँछु तपाईँहरूलाई। मलाई त्यस्तो स्याहार्ने पनि आउँदैन फुल है, तर एउटा रहर हुन्छ नि, रहर चाहिँ छ मलाई। र त्यही रहर चाहिँ यहाँ पुरा गर्ने कोसिस गरिरहेको छु। यो मैले अस्ति कटिङ गरेर ल्याएको है। अब यो कतिको हुन्छ हुँदैन म जान्दिनँ, तर कोसिस छ। त्यो छिटो चाहिँ त्यसले गर्दाखेरि यो म बल्ल हाल्दैछु। यहाँ मैले बल्ल लगाएँ होइन। अब मैले चाहिँ ल्याएको छु यो फेरि एउटा कटिङ एड भनेर यो ल्याएको छु है। अन्त यसमा चाहिँ सार्ने सर्ने, यसले चाहिँ सर्छ, कटिङ पनि डरलाग्दो हुँदो रहेछ। तर अब यसको चाहिँ यस्तो छ नि त, कति पानी हाल्ने के गर्ने त्यो चाहिँ मलाई आइडियै छैन। दोकानेले पनि सोध भनेन, मैले पनि सोधेन, सर्दैन तपाईँलाई। गौडी चिक्क परेर चाहिँ मजाको होइन, जानेको टाइपको सर्नुको कति कति टप्प पार्दै सर्नु त यस्तै सानो सानो सर्छ होला।
है। सर्यो हुन्छ नि, यस्तै सानसानोहरू चाहिँ सर्नुपर्छ। टक्क जग्गा बनाएर ठ्याक्कै लगाइदिइहाल्नु। यसलाई खुलै राखिदिनु पऱ्यो कि हो, म त त्यही खुलै राख्दै होला ल। के हुँदैछ सर्यो भने पनि ठिक छ, सरेन भने ठिकै छ, के गर्नु, जग्गा छ बनाऊ। यसलाई पनि सार्दिनु। यो भँगै लिएर आएको ल्याउनु चाहिँ कतिको यो पछाडि नै हो। ठ्याक्क बनाएर ठ्याक्क हालिदिनुपर्छ। यसलाई हल्लाउनु त भएन, घाममा पनि भएन। आजको मेरो यो फुल रोपाइ कटिङ सराई कस्तो लाग्यो तपाईँहरूलाई यसो कमेन्ट पनि गरिदिनुहोस् है। आजकल भिडियो त्यति हालेको छुइनँ हो, कम्ती कम्ती हाल्दैछु, त्यति नभ्याएर बिजी बिजी भएर कन्टेन्ट पनि खासै छैन, त्यसले गर्दाखेरि। ल त साथी अहिलेलाई